राधे दोस्तों, welcome back to Guru vlog। आज हामी जाँदैछौँ चन्द्रगढी अनि परिचय भत्ता लिनको लागि चन्द्रगढी जाँदैछौँ, बुवाको परिचय पत्र लिन। अनि अहिले तलतिरबाट केटाहरू पनि छन्, केटाहरूलाई पनि लिएर अर्को हातमा केटाहरूलाई पनि लिएर जाने हो। अनि उनीहरूको चाहिँ दुईजनाको नागरिकता बनाउनु छ, अनि हाम्रो चाहिँ परिचय पत्र लिन जानु छ है। यति कामको लागि चन्द्रगढी गइँदैछ। अब हेर्नुहोस् भिडियोहरू कस्तो कस्तो बन्दो रहेछ। यो हाम्रो अटो जान्छ हो, यो अटोमा जाने हो। अनि यसको चाहिँ नागरिकता बनाउने, यो चाहिँ के अरे त्यो गार्जेन। अनि हामी चाहिँ अब जाने बेला हुन आँट्यो, 8:30मै जाने भनेको छौँ है। अब 8:30 पनि भयो, अब हिँडिहाल्ने यहाँदेखि। यो हाम्रो यो चोक हो है। खै यहाँको झन्डा बदल्यौँ भनेको म खै।
ओइ फोन गर त, कान्छ कहाँ गयो?
हाम्रो अङ्कल चाहिँ सर। अनि यहाँ लाइन पनि बसिरहेको छन्। लाइन चाहिँ यस प्रकार छ, अहिले खुलेको छैन, 8:45मा खुल्छ अरे गाइजहरू। यो चाहिँ हाम्रो नागरिकता लिने ठाउँ, बुझ्दै त हुनुहुन्छ हजुरहरू। यहाँ चाहिँ नागरिकता बनाउने ठाउँ होला नि यो। अनि यो नागरिकता बनाउने ठाउँ, राजधानीको राजस्व बुझाउने कोठा नम्बर। हाम्रो चाहिँ अब परिचय पत्र 111मा आउँछ अरे, ऊ तल त्यहाँनिर परिचय पत्रहरू त्यहाँ आउँछ। अनि यहाँ फारम भर्ने ठाउँ, अहिले टोकन नखुलेको, टोकनको लागि लाइन बसेका यिनीहरू सबै है त। टोकन खुलो कि क्या हो? ल है, लाइन चाहिँ सर्न थाल्यो है गाइजहरू। ल अब चाहिँ अब जिल्ला प्रशासन कार्यालय झापामा आएका छौँ।
हाम्रो झापा जिल्लाको कार्यालय हेर्न सक्नुहुन्छ।
अहिले हामी चाहिँ स्टिकर टाँस्नको लागि जानेछौँ गाइजहरू है। केटाहरूले यहाँ स्टिकर नटाँसिकन ध्यान भएछ मलाई पनि, म पनि भनिदिँदा हुन्थ्यो। अब स्टिकर टाँस्नको लागि उनी जानु पर्यो। भयो एकतिर पासपोर्ट के अरे परिचय पत्रतिर भनेको सर्भर डाउन, बिर्तामोडबाट मान्छे आउने अरे, अनि बनाउने अरे है, टेलिकमको मान्छे आउने अरे। यो नेट नचलेर गाह्रो भयो केटा साथीहरू। बुद्ध एयर गयो, बुद्ध एयर। अब भनेको मेरोतिर त मेरो बुवाको भनेको त्यो भयो, यिनीहरूको भनेको अब जिल्ला प्रहरी कार्यालय जानुपर्ने अरे। जिल्ला प्रहरी कार्यालय अब उहाँ ए उहाँ रहेछ जिल्ला निर्वाचन आयोग। अनि त्यहाँ गएर एउटा लेटर दिएको छ, त्यो लेटर बुझाउनु पर्यो। अनि घरमा गएर नाता प्रमाणको परिचय पत्र बनाउनु पर्यो है। गाह्रो छ नि।
ओइ आइज न ओइ।
कस्तो लाग्यो नागरिकता कसरी बनिँदो रहेछ?
नबोल्न हौ त फेरि एकछिन।
ठिक छ, यस्तै हो गाइज। मेरो पनि दुईचोटि चाहिँ म चाहिँ आएको थिएँ, मेरो पनि दुईचोटि आएर मात्र बनेको। यिनीहरूको पनि त्यही हालत भयो हुनेवाला छ। अब प्रहरी कार्यालय जानु पर्यो नि त है। ल यिनै काम नभएपछि त यस्तै त हो नि हौ। यिनीहरूको फेरि नाता प्रमाणित गर्नु पर्यो अरे, के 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 हाल्नु पर्यो अरे होइन। वडा कार्यालय गएको छ, यो चाहिँ वडा कार्यालय हाम्रो। अब भनेको म चाहिँ बुवालाई लिएर बजारतिर लाग्छु, त्यस्तै छ। आज बुधबार पर्यो, बजार पनि रहेछ। बुधबारे बजारमा आइसकेको छु, हजुरहरूलाई म देखाउन चाहन्छु।
यो चाहिँ हाम्रो बुधबारे बजार है। अनि यहाँदेखि चाहिँ भनेको सब्जी किन्यो 5 किलो के इस्कुस, लसुन, अरू के के किने। यहाँदेखि यता सब्जी पाउँछ है। यता पाउँछ सब्जी। अनि यता म केटाहरूलाई लिनको लागि जाँदैछु। अब म केटाहरूलाई लिएर आउँछु टक्कसँगले। अनि हजुरहरूलाई म पनि घरमा गएर चाहिँ एन्डिङ हान्ने हो है। अब यहाँ हान्नु भने अझै के के देखाउन बाँकी नै छ होइन। अनि त्यही भएर म घरमा गएर चाहिँ एन्डिङ हान्छु। अब भनेको केटाहरूको पनि काम सकिगएको अरे, उनीहरूको पनि सर्जी पनि भइसकेको। अब म पनि टक्कसँगले यहाँ चामल पनि किनिसकेँ 2000 रुपियाँमा 30 किलो। यतापट्टि पसलमा किन्दाखेरि 2100 पर्थ्यो। भनेपछि अब मैले चाहिँ यता 2000मा पुरै 100 रुपियाँ फाइदा भयो। 100 रुपियाँमा यहाँदेखि घर पुगेर फेरि यता आइन्छ को त, थाहा छ। त्यही भएर मैले यता चाहिँ नकिनेको है। त्यही भएर अब हजुरहरूलाई पनि म लिएर जाँदैछु। अब लिएर गइसकेपछि त फेरि मैले यता गाउँपालिकादेखि यहाँ दोकानसम्म ल्याउनु पर्ने अटो, त्यहाँदेखि फेरि यता लाने है। गाइज हेर्दै गर्नु होला, भिडियो राम्रो लाग्यो भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला, भिडियोलाई लाइक गरेर साथ दिनु होला है। अब घर पुगिन्छ कि यता यता अझै पनि यहाँ छ केही कामहरू, काम सकेर घर पनि आइसकेँ है। एक बोरा चामल लिएर अनि 5 किलो एक पल्ला इस्कुस लिएर आएको छु बजारबाट। अनि काम त केही भएन कसैको, 3 जनामा गएको 3 जनाकै काम भएन। अब पर्सितिर जानुपर्छ फेरि होइन। अनि भनेको अब भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट गरिदिनु होला। अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने छैन भने च्यानललाई सब्सक्राइब गरेर गुरु भ्लगसँग जोडिनु होला है गाइज। अब भिडियो राम्रो बनाएको छु, कस्तो लाग्छ कमेन्ट बक्समा आएर प्रतिक्रिया दिन नभुल्नु होला। खबरी लिएर आएको छु तपाईँहरूलाई मैले होइन। खुसखबरी चाहिँ के रहेछ भन्दाखेरि पर्सि चाहिँ मेरो बर्थडे परेछ है गाइजहरू, पर्सि मेरो बर्थडे अरे। पुस 4 गते केटा हो मेरो बर्थडे है त। ल पार्टी खाने भए भोटेटारमा आउने है। पुस 4 गते पार्टी खाने भए भोटेटारमा आउने। ल गाइज डिसेम्बर 19 पुस 4 गते पर्सि परेको छ, आज 2 गते भयो यो भिडियो खिचिन्जेलसम्ममा। भोलि भिडियो आउँछ होला, भोलिको हिसाबले भोलि भयो भनेपछि पर्सि चाहिँ मेरो बर्थडे आयो गाइज। पार्टी खानको लागि भोटेटारमा आउनु होला, यति नै भन्न चाहन्छु।
तर पनि यसले पार्टी खुवाउने कुरै गरेको थिएन गाइज, यो युट्युबमा मात्र भुकेको हो गाइज।
गाइजहरू अहिले यसलाई सरप्राइज दिन खोज्दै थिएँ म होइन, त्यही भएर यसो किन भन्नु हौ होइन, तर तपाईँहरूलाई चाहिँ मैले डाइरेक्ट भनिदिएको क्या है गाइज। ल अब चाहिँ पार्टी खाने भए गाउँमा आउने है त। ल सिधा सिधा कहाँबाट आउँदाखेरि भोटेटार बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 1, 1 नम्बरमा आउनु होला। हैट पर्सि त आएको गयो मेरो बर्थडे, कति छिटो आएको आमामामा। ल गाइज सबैजनाले मलाई शुभकामना दिन नभुल्नु होला है। ल गाइज यति चाहिँ अब हजुरहरूले गरिदिनु पर्यो। अनि अब एउटा स्यान्डल भए पनि खुवाउनु चाहिँ पर्यो नि त। ल भिडियोलाई लाइक पनि गर्ने, कमेन्ट गर्ने, ह्याप्पी बर्थडे पनि भन्ने है गाइज भिडियोमा है, फेरि भिडियोमा अनि आउनु होला।